So hello guys, after a long time we meet back again. र हाम्रो अब कोर्सको कुरा त मैले गरिरहेकै थिएँ, तर I don't know how to provide it है, त्यही भएर म त्यसैमा अड्किरहेको छु। एन्ड फर now अब आइएसए 5570को कुरा गरौँ। यो चाहिँ अब रिभाइज्ड हाम्रो इन्टरनेसनल अडिटिङ स्ट्यान्डर्ड्स बोर्डले निकालेको छ होइन। एन्ड यो चाहिँ अहिले लागू पनि भएको छैन। अब नेपालमा आउन त अझै 1 इयर्स 2 इयर्स जति नै लाग्ला। सो अहिलेलाई चाहिँ यसलाई सर एकचोटि हेरौँ होइन, के कस्तो भनेको छ यसले एन्ड के कस्तो खालको चेन्जेस आउन सक्छ भनेर कुरा गरौँ। सो आइएसए 570 चाहिँ हाम्रो गोइङ कन्सर्न, यो चाहिँ हाम्रो अब those who are reading CAP 3 or हाम्रो जुन सिए कोर्स गर्दै हुनुहुन्छ त्यसको लागि चाहिँ one of the major important auditing standard हो है। अनि अब गोइङ कन्सर्नको चाहिँ पहिला चाहिँ हाम्रो कस्तो थियो भन्दाखेरि अवस्था भन्दाखेरि गोइङ कन्सर्नलाई एसेसमेन्ट चाहिँ गर्नु पर्थ्यो होइन, but that was not that high लेभलमा चाहिँ त्यति हेरिन्थेन। अझै पनि हाम्रो जुन नेपालको अडिटको कन्टेक्स्ट छ भने यो एनएसए त इग्नोरै हुन्छ है। एन्ड सर्टेनली केही हदसम्म कन्सिडर भए पनि त्यो लेभलमा चाहिँ कन्सिडर हुँदैन होइन, जुन लेभलमा कन्सिडर हुनुपर्ने थियो। र ओभरअलमा पनि अब नयाँ स्ट्यान्डर्ड ल्याएपछि चाहिँ एउटा त्यही लेभलको नै कुरा गरे देखियो। जस्तै ओभरअल अडिट फेलियर भएको भन्ने खालको कुराहरू चाहिँ हाम्रो जुन यहाँ युकेमा कन्स्ट्रक्सन जायन्ट एउटा कोल्याप्स भयो, त्यसपछि एउटा ट्राभल ग्रुप कम्पनी एउटा फेलियर भयो, त्यो थमस कुक भन्ने। अर्को हाम्रो यो वायर कार्ड भन्ने पनि कम्पनीमा त्यस्तै समस्या देखियो। सो केले गर्दाखेरि चाहिँ आइएसए रिभाइज गर्नु जरुरी देखियो भन्दाखेरि कम्पनीमा क्लिन अडिट ओपिनियन जाँदाखेरि पनि कम्पनीको कुनै पनि क्वेसन रेज नगर्दा, गोइङ कन्सर्न रेज नगर्दा पनि त्यसमा कम्पनीहरू कोल्याप्स हुन गएको देखियो। र त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो जुन नयाँ रिभाइज आइएसए 570 ल्याउने देखियो। र पहिला हाम्रो आइएसएमा चाहिँ कस्तो अवस्था थियो भन्दाखेरि गोइङ कन्सर्नको एसेसमेन्ट गर्नुपर्ने अडिटरको रेस्पोन्सिबिलिटी छ होइन, र गर्नुपर्छ भन्ने खालको कुरा थियो। र त्यसलाई चाहिँ अब हाई लेभलको रेस्पोन्सिबिलिटीमा चाहिँ लेखिन्थेन होइन। एन्ड if अब कम्पनी ध्वस्तै हुने अवस्थामा छ भन्दाखेरि त्यतिखेर मात्रै लेख्ने चलन थियो। बट now अब के खालको चेन्ज गरिदियो भन्दाखेरि आइस्याबले चाहिँ पुरा अब प्राइम अडिटरलाई नै मेजर रेस्पोन्सिबिलिटी दिए जस्तै बनाइदिइसक्यो कि यो 570को यसो कुराहरू हेर्ने हो भन्दाखेरि। अब के छ अवस्था भन्दाखेरि even if there is no any kind of material uncertainty, auditor have to explain about going concern होइन, आफ्नो अडिट रिपोर्टमा नै राखेर नै एक्सप्लेन गर्ने कुरा छ है यो 570मा चाहिँ। अब जाउँ के के चेन्जेसहरू गरेको छ भन्ने खालको मैले अहिले भर्खरै भनिहालेँ। जुन हाम्रो पहिला हामी रिपोर्टिङ गर्दाखेरि if there was any kind of flags होइन, जसले चाहिँ गोइङ कन्सर्नलाई चाहिँ एट्र्याक्ट गर्थ्यो, जस्तै हाम्रो लिक्विडिटी कन्सर्न अथवा हाम्रो ओभरअल एसेट कन्सर्न अथवा कुनै डेप्ट ल्याएर चलाउने अवस्था हुन्छ, त्यो अवस्था आएको अथवा कुनै पनि त्यस्तो खालको फ्ल्याग देखियो भने चाहिँ त्यतिखेर चाहिँ हामी material uncertainty regarding going concern भनेर कुराहरू डिस्क्लोज गर्ने कुराहरू गर्थ्यौँ। तर अहिले चाहिँ के गर्यो भन्दाखेरि now even if there is no any uncertainty, the report have to explain कि गोइङ कन्सर्न कुनै पनि अवस्था छैन भनेर भन्ने कुरा यसमा चाहिँ खुलाउनुपर्छ भन्ने गर्यो। र अहिले चाहिँ mandatory disclosure one of the major changes, core changes भन्ने नै यही देख्छु म चाहिँ है हाम्रो जुन 570मा। अब अरू अरू कुरा त भने अब let me explain. जस्तै हाम्रो आइएसए 5315लाई पनि एट्र्याक्ट गरेको छ। जस्तै पहिला चाहिँ यो कुराहरूलाई त्यति भनौँ न फोकसमा थिएन, जे होस् रिस्क चाहिँ एसेस गर्नुपर्छ भन्ने थियो। नाउ अहिले चाहिँ प्रपरली नै आइएसए 315सँग कनेक्टै गरेको छ र त्यसमा चाहिँ एउटा ग्रस बेसिस भन्ने टर्म ल्याएको छ। जस्तै विदाउट कन्सिडरिङ म्यानेजमेन्टको प्लान होइन, म्यानेजमेन्टको प्लान कन्सिडर नगरिकन अहिलेको अवस्थामा चाहिँ होइन what is the position of the company है, त्यो एसेस गर्नुपर्छ भन्ने खालको कुरा गरेर आइएसए 513लाई चाहिँ प्रि प्लानिङ स्टेजमा नै कन्सिडर गर्नुपर्छ भन्ने खालको कुरा गरेको छ है हाम्रो यता। सो अर्को भनेको चेन्जेस भनेको चाहिँ हाम्रो गोइङ कन्सर्न एसेसमेन्ट गर्नुपर्ने भन्ने खालको त भइहाल्यो। तर अहिले चाहिँ अब पहिला हाम्रो जुन कन्डिसनल मोडल थियो अथवा इन गोइङ कन्सर्न एसेसमेन्ट गरेको छ भने किन, के के कस्तोको अवस्थाको लागि गरे हो होइन, त्यो कुरा जानकारी लिनुपर्ने भन्ने जस्तो कुरा थियो भने अहिले चाहिँ अब गोइङ कन्सर्न एसेसमेन्ट गर्नै पर्छ है, म्यानेजमेन्टले गर्नै पर्छ। पहिला चाहिँ अलिक इन्क्वायरी बेसिस टाइपकोमा चाहिँ अलि थियो भन्दाखेरि के कारणलाई गर्ने हो, त्यसको कन्सिक्वेन्सलाई अलिक फोकस गरिन्थ्यो भने अहिले चाहिँ गर्नै पर्छ भन्ने खालको कुरा छ म्यानेजमेन्टको एसेसमेन्ट रिगार्डिङ गोइङ कन्सर्न। र यदि गरेन भने चाहिँ एकदम अलि स्ट्रङ बेसिस भएको छ कि गरेन भने त्यो ओपिनियनमा डाइरेक्ट इम्प्याक्टै दिने भन्ने जस्तो कुरा आएर छ है। So no ifs and buts, going कन्सर्नको assessment गर्नै पऱ्यो अहिले चाहिँ है। पहिला चाहिँ अब केही फ्ल्यागहरू देखियो भने त्यस्तो अवस्थामा चाहिँ अलि मेजर इम्पोर्टेन्स दिएर चाहिँ गर्नुपर्छ भन्ने खालको कुरा थियो भने अहिले चाहिँ गर्नै पर्ने भन्ने अवस्था आयो है। सो अनि त्यसपछि यसले अडिट ओपिनियनलाई नि इफेक्ट पार्ने कुरा अवस्था जस्तो देखियो। अरू भनेको हाम्रो नेक्स्टमा जाउँ भन्दाखेरि अर्को हाम्रो यहाँ मेटेरियल अनसर्टिनिटी रिगार्डिङ गोइङ कन्सर्नलाई पनि अलिकति डिस्क्राइब गरिएको छ र मे कास्ट सिग्निफिकेन्ट डाउटलाई पनि अलिकति भनौँ न एक्सप्लेन गरिएको छ। सो त्यसमा चाहिँ अलिक केही छैन त्यस्तो त होइन नयाँ, त्यस may cast significant doubt भने चाहिँ के कस्तो हो भनेर चाहिँ अलिकति थोरै एक्सप्लेन गरिएको छ। त्यसमा अलिक क्लियर टर्म बनाउन खोजिएको जस्तो छ है। र अर्को एउटा मेजर चेन्जेस भनेको चाहिँ एसेसमेन्ट, एक्सटेन्डेड एसेसमेन्ट, जुन हाम्रो नर्मली चाहिँ म्यानेजमेन्टले एसेसमेन्ट गर्नुपर्ने पिरियडलाई चाहिँ 12 मन्थ्स भनेर भनिन्थ्यो र 12 मन्थ कहिले भन्दाखेरि balance sheet, last balance sheet sign भएको दिनदेखि, that is 31st, हाम्रोमा चाहिँ 31st अथवा 32nd असारदेखि भन्यो भने अहिले चाहिँ 12 मन्थ्स आफ्टर the बोर्डको approval, financial assessment statement approve भएको दिनदेखि 12 महिना गरिने गरी एसेसमेन्ट गर्नुपर्छ भन्ने खालको कुरा गरेको छ, जुन चाहिँ अलिकति भ्यालिड पनि हो। किन भन्दाखेरि अब जुन ब्यालेन्स सिट हाम्रो जुन त्यसमा भेरियस चेन्जेसहरू आएको हुनसक्छ साइन हुने बेलासम्म, किन भन्दाखेरि टाइम लाग्छ होइन साइन हुँदाखेरि। सो भेरियस चेन्जेसहरू पनि आएको हुनसक्छ। सो त्यसले गर्दाखेरि हाम्रो ब्यालेन्स सिटहरू केही हदसम्म चेन्जेस पनि भएको हुनसक्छ। सो त्यसलाई चाहिँ कन्सिडर गर्दै गर्दाखेरि सो अलि पिरियडलाई चाहिँ अलिकति भनौँ न ट्रान्सप्यारेन्ट बनाउनको लागि अलि त्यो चेन्जेसहरू पनि आइसकेको कुरालाई पनि एड्रेस गर्दै गर्दाखेरि सो जुन चाहिँ अब जस्तै कन्टिन्जेन्ट लाइबिलिटी भने कतिचोटि ब्यालेन्स सिटमा देखिन हुनसक्छ, तर त्यसले पछि फेरि एफेक्ट गरिहाले हुनसक्छ होइन। सो त्यो कुराहरूलाई कन्सिडर गर्दै पनि आफ्टर बोर्ड एप्रुभल भनेर चाहिँ अलिकति एसेसमेन्टमा चाहिँ अलिक फोकस गरेको छ, जसलाई चाहिँ राम्रै गरी स्वीकारेका छन् सबैजनाले। त्यसपछि अर्को कुरामा जाँदाखेरि जस्तै अब यो टेस्टिङ डाटा एजम्सन्सहरू मेथड, जुन म्यानेजमेन्टले दिएको एजम्सन हुन्छ, जुन एक्सन्सहरू हुन्छ, त्यसलाई चाहिँ कन्सिडर गर्नुपर्छ, हेर्नुपर्छ। हाम्रो जुन 540हरूको कन्सेप्ट जुन हाम्रो जुन इस्टिमेट्सहरूसँग रिलेटेड छ होइन, त्यसलाई पनि अलि मिक्स गरेर एनएसए बनाएको छ र यसमा भएको एजम्सन्स डेटाहरूलाई पनि अलि हेर्नुपर्छ भन्ने खालको कुराहरू छ। Though there are some criticisms है योसँग रिलेटेड। त्यसपछि हाम्रो म्यानेजमेन्टको एक्सन, जुन हामीले म्यानेजमेन्टले एक्सन दिन्छ त्यो प्लान चाहिँ हेर्नुपर्छ होइन, एसेस गर्नुपर्छ। र त्यसमा एसेस गर्दै गर्दाखेरि यदि थर्ड पार्टीसँग लिङ्क भएको कुनै पनि कुरा भेटियो भने त्यतिखेर त्यो थर्ड पार्टीको इन्टेन्ट र एबिलिटीलाई नै हेर्नुपर्छ भनेर चाहिँ एउटा यो एनएसएमा थप गरेको छ। र थर्ड पार्टीको इन्टेन्ट र एबिलिटी हेर्नलाई रिटन कन्फर्मेसनहरू पनि एकचोटि त्यसमा फोकस गर्नुपर्ने भन्ने जस्तो गरेको छ। त्यसमा पनि अलिकति क्रिटिसिजम आएको छ भनौँ न। सो थर्ड पार्टीको प्लानहरू के कस्तो छ, त्यो यदि इन्भल्भ हुन्छ त्यस्तो थर्ड पार्टीको प्लान जुन चाहिँ गोइङ कन्सर्नसँगको एक्सन प्लानसँग रिलेटेड छ होइन थर्ड पार्टी भन्ने, त्यतिखेर चाहिँ त्यसलाई पनि एसेस गर्न सक्छ। जस्तै हाम्रो प्यारेन्ट कम्पनी अथवा ब्याङ्कले दिने लोन हुनसक्छ अथवा तिनीहरूले दिने त्यो जुन विलिङनेस एन्ड क्यापेसिटीलाई चाहिँ एकचोटि एसेस गर्नुपर्छ भन्ने खालको कुराहरू छ है हाम्रो 570ले। अर्को चाहिँ हाम्रो मेजर चेन्जेस भनेर चाहिँ अलिक कम्युनिकेसनलाई त हाम्रो जुन पहिला सुरु नै त्यति साह्रो चाहिँ भनौँ न फोकस दिएको थिएन हाम्रो पहिलाको 570मा भने अहिले चाहिँ सेपरेट सेक्सन ल्याएर नै कम्युनिकेसनको कुरा गरेको छ होइन। सो टिसिडब्लुजीसँग एनी कन्ट्रोल डिफिसियन्सिजहरू के के छ त्यो सबै कुराहरूलाई डिस्क्राइब गर्नुपर्छ, हेर्नुपर्छ भन्ने खालको कुरा गरिएको छ, जुन चाहिँ पहिला सुरु कम्युनिकेसनको बारेमा चाहिँ त्यति साह्रो एक्सप्लेन गरिएको थिएन है। त्यही नै यो हो। त्यसपछि यदि म्यानेजमेन्टले चाहिँ एसेस गर्न सकेन भने, अघि नै कुराहरू एसेस गर्न मानेन भने स्कोप लिमिटेसन हुन्छ र त्यसले डाइरेक्टली अडिट ओपिनियनमा नै फरक पार्छ भन्ने खालको। यसलाई अलि एसेसमेन्टलाई चाहिँ अलिकति हाइली इम्पोर्टेन्सको रूपमा दिएको छ है। म्यानेजमेन्टलाई पहिला चाहिँ रिक्वेस्ट गराउन लाउँथ्यो एसेसमेन्ट गराउनलाई, त्यति मात्रै भनिएको थियो। र अब इफ अब एसेसमेन्टले ठुलै इफेक्ट पार्थ्यो भने त्यतिखेर मात्रै गरिने भन्ने त्यति साह्रो फोकस थिएन भनौँ न। अहिले चाहिँ अलिक मोर फोकस्ड भएको छ एसेसमेन्टमा। र रिटर्न कन्फर्मेसन रिप्रेजेन्टेसनहरू पनि लिनुपर्छ होइन। रिटर्न रिप्रेजेन्टेसनको के फ्युचर प्लानहरू के के छ, थर्ड पार्टी सपोर्ट इभिडेन्सहरूको लागि सबैको लागि रिटर्न रिप्रेजेन्टेसन लिनुपर्ने भन्ने कुरा गरिएको छ अहिलेको यो हाम्रो जुन आइएसए 570मा। अब यससँग रिलेटेड सर्टेन क्रिटिसिजमहरू पनि आएका छन् है, जुन चाहिँ एकदम भ्यालिड क्रिटिसिजमहरू छन्, जुन चाहिँ मलाई पनि अलिक फिल भएको। जस्तै 570मा चाहिँ अलिकति जुन मेटेरियल अनसर्टिनिटी नहुँदा पनि भन्नुपर्छ भन्ने कुरा छ है। अब which can be valid है, मलाई चाहिँ यो कुरा चाहिँ भ्यालिड लाग्यो, सरी यो कुरा चाहिँ मलाई आइएसएकै भ्यालिड लाग्यो, तर यसको भन्दा पनि मेरो चाहिँ जुन चाहिँ कन्सर्न छ एक दुईवटा कुरा चाहिँ म त्यो सपोर्ट गर्ने कुरा त भनिहालेँ। तर यसमा चाहिँ क्रिटिसिजमको कुरा गर्नु पर्दाखेरि चाहिँ मार्केटमा भएको क्रिटिसिजम चाहिँ के छ भन्दाखेरि जुन चाहिँ केपिएमजीले पनि एड्रेस गरेको थियो है, जुन हाम्रो मेजर भनेको चाहिँ रिपोर्टिङ प्रिन्सिपल, जस्तै अडिटरहरूले चाहिँ कुनै मोस्टली आइएसए हेर्छौँ भने त्यतिखेर हाम्रो के छ भन्दाखेरि कस्तो खालको कुरालाई चाहिँ रिपोर्ट गर्छ भन्दा केही न केही त्यहाँ नराम्रो कुरा, सरी नराम्रो भन्दा पनि अलिक केही रिस्क अथवा केही प्रब्लम देख्यो भने मात्रै रिपोर्टिङ गर्ने कुरा गर्छौँ। जुन चाहिँ हाम्रो कम्युनिकेसन कन्ट्रोल, इन्टरनल कन्ट्रोल डिफिसियन्सीको कुरादेखि लिएर भयो होइन, त्यसमा पनि सिग्निफिकेन्ट डिफिसियन्सिजहरू कम्युनिकेट गर्ने कुरा हुन्छ। जस्तै अनि हाम्रो कम्युनिकेसन विथ अडिटरमा पनि हामीले ओभरअल प्लान स्कोपहरू त गर्छौँ, तर कुनै डिफिसियन्सिज जुन हाम्रो एकाउन्टिङ प्रिन्सिपलमा देखा पऱ्यो भने त्यतिखेर कम्युनिकेट गर्ने भन्ने कुरा छ। अर्को हाम्रो मेटेरियल मिसस्टेटमेन्टहरू पनि, चाहे मेटेरियल मिसस्टेटमेन्टको कुरा गरौँ, चाहे त्यो हाम्रो 250को लज एन्ड रेगुलेसनको भायोलेसन कुराहरू, हरेक कुरामा हेर्ने हो भने हामीले एउटा कुरा कमन पाउँछौँ कि हामीले जब गुड कुरालाई चाहिँ हामीले कम्युनिकेट गर्दैनौँ होइन, अलिकति त्यहाँ केही रिस्क छ भने, कुनै डिफिसियन्सी छ भने इन्टरनल कन्ट्रोलमा, त्यतिखेर मात्रै हामीले रिपोर्टिङ गर्ने कुरा छ क्या। सो हाम्रो ओभरअल एकचोटि हेर्दाखेरि हाम्रो ओभरअल रिपोर्टिङ मेकानिजमै रिपोर्टिङ बाई एक्सेप्सन छ होइन। When there is something bad only then we will communicate होइन। तर फेरि होइन, फेरि that does not exactly go with कम्युनिकेसनको side, तर हाम्रो रिपोर्टिङ स्ट्रक्चर चाहिँ त्यस्तो बाई एक्सेप्सन हामीले की अडिट म्याटरमा नि त्यसरी नै कम्युनिकेट गर्छौँ गर्न चाहिँ। तर यसमा चाहिँ सबै कुरा ठिक हुँदा हुँदै पनि किन कम्युनिकेट गर्न पर्यो भन्ने खालको कुरा एउटा छ है। द्याट यो चाहिँ अलिकति प्रिन्सिपलसँग बाजिन जान्छ जस्तो भन्छ, तर मेरो नजरमा चाहिँ फेरि यो that may not be exactly true, because going concern भने चाहिँ अलिकति अडिटरहरूले नहेरेकै अवस्था पनि थियो के हदसम्म। किन भन्दाखेरि त्यसलाई चाहिँ अब लिक्विडिटी पोजिसन ठिकै छ अब नभन्दा नि भयो भनेर, तर यसले चाहिँ अलिकति गोइङ कन्सर्न पोजिसनमा पनि ठिक छ भनिदियो भने त अलिकति थर्ड पार्टीलाई नि केही हदसम्म रिलायबल हुन्छ भन्ने कुरा चाहिँ हो। तर एज अ कन्सिक्वेन्स अब यहाँ भने जस्तै रिपोर्टिङ प्रिन्सिपलसँग अलाइन हुन गएन भन्ने खालको कुरा हो। अर्को भनेको चाहिँ अब यो चाहिँ अब डिफ्रेन्ट साइज सबैमा नै लागू गर्दाखेरि अलिकति गाह्रो हुनसक्छ भन्ने कुरा हो। जस्तै लेस कम्प्लेक्स इन्टिटिजहरूमा चाहिँ अब त्यो सबै कुरा एसेस गर्नलाई होइन, जुन हाम्रो गोइङ कन्सर्न रिलेटेड म्याटर्सहरू छ सबै कुरालाई एसेस गर्नलाई अलिकति गाह्रो हुनसक्छ सबै इन्टिटीलाई। ठुलो अर्गनाइजेसनमा त रिपोर्टिङ गर्नु पनि ठिक होला अरे, त्यसमा इफोर्ट दिनु पनि ठिक होला, तर सबै लेस कम्प्लेक्स इन्टिटीमा if that is already doing good हामीलाई थाहा हुन्छ नि त अब होइन, रेभेन्यू त्यति कुन लेभलको छ, प्रोफिटेबिलिटी छ कुन लेभलको छ होइन, जुन लेभलको एक लेभलको एसेस गर्दा गर्दै थाहा हुन्छ भने त्यसको लागि एक्स्ट्रा इफोर्ट किन दिने भन्ने खालको कुरा पनि ल्याइयो। अर्को हाम्रो जुन अर्को मेजर एक्सपेक्टेसन अलिकति मेजर क्रिटिसिजम जुन चाहिँ मैले पनि सपोर्ट गरेँ, त्यसमा चाहिँ अलिकति एक दुईवटा कुरामा जुन चाहिँ मैले सपोर्ट गरेँ भन्दाखेरि अलि अडिटरलाई प्राइमरी रेस्पोन्सिबिलिटी दिए जस्तो बनायो कि अब अडिटरको रेस्पोन्सिबिलिटी प्राइमरी कुनै चिजमा नि हुँदैन हेर्नु होइन। Auditor is primary responsible for reporting होइन, रिपोर्टिङ के हो, थर्ड पार्टीको इन्डिपेन्डेन्ट ओपिनियन कस्तो हुन्छ त्यसलाई त्यसमा रिपोर्ट गर्नु हो नि त होइन। सो अडिटरलाई यसरी गोइङ कन्सर्नमा अलिकति मेजर म्यानेजमेन्टको एसेसमेन्ट गर्नलाई म्यानेजमेन्टको डाटा एजम्सन्सहरू चेक गर्नु होइन, त्यसमा जुन चाहिँ आइएफआरएस 1ले पनि बेन्चमार्क तोकेको छैन, त्यो बेन्चमार्क नतोकेकोलाई आफैले अब अडिट, त्यसमा नि अडिटरको जजमेन्ट भर पर्छ। फेरि अडिटरको जजमेन्ट भर परेर गरेको एसेसमेन्ट उसले त ठिक लाग्ला अरे, अनि इन्डिपेन्डेन्ट पार्टीले त अडिटरले गोइङ कन्सर्नको बारेमा भनेछ त भनेर ठिक छ भनेर भनेको छ उसको जजमेन्टमा होइन, तर उसकै जजमेन्टमा अलिक बढी रिलाइ हुने हो नि त। किन भन्दाखेरि त्यहाँ बेन्चमार्क पनि छैन डाटाको लागि, के को लागि होइन। अनि म्यानेजमेन्टले डाटा दिएको डाटालाई एक्लै एक हदसम्म अडिटरको जजमेन्टले ठिक मान्ला, तर त्योभन्दा त्यसलाई पनि अडिटरलाई फुल्ली रेस्पोन्सिबल गराउन मिलेन त अडिटरकै जजमेन्ट ठिक छ भनेर होइन। अब त्यहाँ कुनै सर्टेन बेन्चमार्क भए भए पो त्यसलाई राइट अर रङ अथवा correct or that is kind of misleading भन्ने खालको कुरा आउँथ्यो। सो अडिटरलाई प्राइमरी रेस्पोन्सिबिलिटी दिए जस्तो चाहिँ देखिन्छ है। सो त्यो कुरा चाहिँ मैले पनि सपोर्ट गरेँ। एन्ड अर्को भनेको चाहिँ हाम्रो बाई नेचर हेर्ने हो भने हामीले रिपोर्टिङ त ग्रस बेसिसमा गर्छौँ है। सो ग्रस बेसिसमा हामीले ओभरअल ओपिनियन दिन्छौँ न त, न कि कुनै पनि इन्डिभिजुअल म्याटरको लागि कहिले पनि ओपिनियन दिँदैनौँ। जुन चाहिँ हाम्रो भनिरहेको छ नि आइएसए 5701हरूले पनि भन्छ, is not an option to give any opinion on the individual matter, कुनै पनि इन्डिभिजुअल म्याटरलाई ओपिनियन नदे है भनेर त्यहाँ पनि त हामीलाई अलिक सतर्क गराएको छ। भनेपछि यसरी गोइङ कन्सर्नमा मात्रै अलिकति फोकस गराएर यो त एक टाइपको ओपिनियनै दिए जस्तो देखिन्छ नि त होइन, किन भन्दाखेरि यसरी कोट्याएर नै त्यहाँ लेखाएको छ भने। सो यसमा चाहिँ अलिकति ओपिनियन कुनै इन्डिभिजुअल म्याटरलाई ओपिनियन दिए जस्तो देखिन्छ। अनि त्यसपछि हाम्रो ऐन कुरा भनिहाल्यो एक्सपेक्टेसन ग्याप, सेयर होल्डरले बढी रिलाइ गर्ने भयो क्या अब अडिटरलाई रिगार्डिङ the going concern. अब जुन चाहिँ खासमा चाहिँ म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी हो नि त, primary responsibility for going concern assessment गर्नको लागि, गोइङ कन्सर्न छ कि छैन भनेर त्यसै अनुसारको फाइनेन्सियल स्टेटमेन्ट प्रिपेयर गर्नको लागि। सो त्यही कुरा भइहाल्यो होइन। यो अहिले मैले भनिहालेँ मिनी ओपिनियनको कुरा। अर्को हामीले ऐन नि त्यो पनि अर्को कुरा नि भइहाल्यो जुन चाहिँ कुनै पनि बेन्चमार्क छैन होइन। सो त्यही कुरा भइहाल्यो र कुनै इन्डिभिजुअल म्याटरमा दिएपछि त्यसलाई अलिकति ठिक हुँदैन भन्ने कुराहरू। अर्को एउटा एनएसए 5701सँग पनि अलिकति क्ल्यास हुन जान सक्छ कि भन्ने कुरा छ। किन भन्दाखेरि सिमिलर क्राइटेरिया जस्तै गरेको छ, explain why and how the matter was regarding to be a key audit matter। र कुनै पनि जस्तै पहिला चाहिँ के थियो भन्दाखेरि गोइङ कन्सर्न म्याटरलाई चाहिँ रिपोर्ट गर्नलाई चाहिँ एनएसए 701 होइन होइन, तर कुनै गोइङ कन्सर्नलाई इफेक्ट गर्ने कुनै पनि खत्रै खालको म्याटर छ भने, कुनै कुरा एड्रेस गरेको छ अडिटरले भने, जुन चाहिँ की अडिट म्याटर आउन सक्छ भने त्यसलाई चाहिँ की अडिट म्याटरमा लेख्नुपर्छ भन्ने खालको कुरा अझै पनि छ होइन 701मा। नाउ अब चाहिँ के भयो भन्दाखेरि त्यो कुराहरूलाई चाहिँ अब गोइङ कन्सर्नमै राख्ने कि होइन 701 अनुसारै रिपोर्ट गर्ने त, त्यो कुरामा चाहिँ अलिकति जुध्न गयो कि। सो त्यो कुरालाई नि अलिकति एक्सप्लेन चाहिँ अलिकति भएको छैन होइन। सो गोइङ कन्सर्नसँग रिलेटेड म्याटरलाई अब गोइङ कन्सर्नकै सेक्सनमा राख्ने कि कुनै गोइङ कन्सर्न म्याटरको बारेमा त पहिला हामीले कहिले नि रिपोर्ट गर्दाखेरि 701 त कुरा गर्थेनौँ है, त्यसमा त हामी क्लियर छौँ। तर if there are matters that are related to going concern that are in the nature of key audit matter, then that should be and that has been addressed, then that should be reported as per 701 भनेर भन्छ हाम्रो। नाउ अब त्यो चाहिँ क्ल्यास हुन गयो भन्ने खालको कुराहरू होइन। बेन्चमार्कको कुरा गरिहाल्यौँ है। त्यसपछि लो रिस्क इन्टिटीहरूलाई पनि यो कुरा किन गर्ने भन्ने खालको कुरा छ होइन। सो यही नै भइहाल्यो। र ओभरअलमा चेन्ज रिपोर्टिङ मेटेरियलहरू चाहिँ के चेन्ज भयो भन्ने खालको कुरा चाहिँ अहिले पहिला चाहिँ हाम्रो अलिकति केही नहुँदाखेरि चाहिँ एक्सेप्सन बेस्ड रिपोर्टिङ खालको थियो भने अहिले चाहिँ अलिकति हाम्रो अब म्यान्डेटरी रिपोर्टिङतिर नै गएको छ because of the going concern issue, and it kind of realizes us or makes us understand the importance of going concern in the financial statement है। गोइङ कन्सर्न कतिको इम्पोर्टेन्ट छ भन्ने कुरालाई नि यसले कुरा गर्छ। त्यसपछि हाम्रो फुल प्रोसिजर एप्लाई गर्नुपर्छ, सबै एजम्सन्स म्यानेजमेन्टको एसेसमेन्टहरू सबै चेक गर्नुपर्छ, कुनै के डाउटहरू छ कि छैन त्यसको कुरा रिगार्डिङ पनि कुरा गर्छ होइन। त्यसपछि रिस्क एसेसमेन्ट हाम्रो प्री एसेसमेन्टै गर्नुपर्छ भन्ने जस्तो कुरा रहेछ। पहिला हाम्रो त्यस्तो थिएन है। पहिला चाहिँ हाम्रो जे होस् पछि inquiry based as an audit procedure गर्ने कुरा गरिन्थ्यो, बट now अब चाहिँ 315मालाई त्यो केही रिस्कहरू छ कि छैन होइन, and if without considering the management action what are the risk of going concern भन्ने खालको कुरा कन्सिडर गर्नुपर्छ। 315मा नै ग्रस बेसिसमा कन्सिडर गर्नुपर्छ भन्ने कुरा छ।
त्यसपछि एसेसमेन्ट पिरियडमा मेजर चेन्जेस, पहिला ब्यालेन्स सिट चेन्ज हुन्थ्यो भने अब बोर्ड एप्रुभल भएपछिको डेट पछिकोलाई चाहिँ 12 महिनाको चाहिँ एसेसमेन्ट गर्नुपर्छ भन्ने खालको कुराहरू छ। त्यसपछि यदि एक्सन चाहिँ अथवा कुनै म्यानेजमेन्टको प्लान चाहिँ थर्ड पार्टीमा रिलाइ गर्छ भने त्यसको लागि इन्टेन्ट एबिलिटीलाई पनि हेर्नुपर्छ भन्ने थियो। पहिला चाहिँ त्यो लेभलमा अलिकति थर्ड पार्टीलाई कन्सिडर गरिन्थेन, जस्ट जेनरल लेभलमा चाहिँ कन्सिडर गर्थ्यो, त्यो छ कि छैन, कन्फर्म गरे हो कि होइन भनेर, जुन हाम्रो रेगुलर अडिट प्रोसिजर छ भने अहिले चाहिँ तोकेर नै इन्टेन्टलाई हेर्नुपर्छ भनेर भनिएको छ र डाटा एजम्सनलाई चेक गर्नुपर्छ भनेको छ। र हाम्रो नन कोअपरेसनलाई चाहिँ पहिला स्कोप लिमिटेसन भनेर ट्रिट गरेर चाहिँ गरिन्थ्यो भने द्याट त्यो पनि अन्ली if required है, त्यो पनि अन्ली if required. अहिले चाहिँ के भन्यो भन्दाखेरि एसेसमेन्ट गर्न गरेन भनेपछि सिधै नै अडिट ओपिनियनमा इम्प्याक्ट पर्छ भनेर भन्यो। नाउ अब क्रिटिसिजमको कुरा, one of the one two criticism that I supported भने जस्तै अब यो चाहिँ अलिक हाम्रो रिपोर्टिङ नै अलिकति एक्सेप्सन, सरी, यो त यसमा चाहिँ होइन, जुन 701को कुरा छ है, क्लास हुन जान सक्ने कुरा, गोइङ कन्सर्नमा रिपोर्ट गर्ने कि 701मा। अर्को हाम्रो जुन कुनै पनि बेन्चमार्कै एक्जिस्ट गर्दैन भने कसलाई कसरी चाहिँ त्यसलाई चाहिँ अब डाटा एजम्सनलाई चेक गर्ने भन्ने कुरा, यो पनि I supported. अर्को भनेको चाहिँ मेजर भनेको चाहिँ हाम्रो जुन एकदम इन्डिभिजुअल म्याटरमा चाहिँ रिपोर्ट गरियो भन्ने कुरा र मेजर रिस्क भनेको चाहिँ अडिटरलाई चाहिँ प्राइमरी रेस्पोन्सिबिलिटी बनाइयो होइन गोइङ कन्सर्न रिगार्डिङ, र त्यसले गर्दाखेरि अलिकति expectation gap, audit expectation gap पनि अराइज हुन सक्ने कुरा हो। सो यही कुरा थियो र I hope you guys got it है, केही न केही जानकारी लिनु नै भयो होला। अब यसको it's not a substitute to know about the NSA 5701 है, हजुरहरूले एकचोटि हेर्नै पर्ने हुन्छ। And I think you got some kind of knowledge. अब नेपालमा लागु भएपछि अलिकति हामी अथवा कुनै बेला यसको बारेमा डिटेल एक्सप्लेन पनि गर्नेवाला छौँ। अहिले चाहिँ पहिलाको र के हो अहिलेको चेन्ज र अहिले के कस्तो चेन्ज ल्याएको छ भनेर मात्रै मैले एउटा सर्ट भिडियो बनाएँ। So thank you guys for the video है। So we will see again है some time after.